सम्पूर्ण परमेश्वरका जनहरूमा फेरि पनि जय मसीह। आजको दिन पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउने यो सुन्दर अवसर परमेश्वरले दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। यी सबै कुराहरूको श्रेय हामी परमेश्वरलाई दिन्छौँ। आज तपाईहरुको बीचमा परमेश्वरको वचन, एउटा गहिरो वचन लिएर म आएको छु, जसले तपाईको जीवनमा ठुलो प्रभाव पार्नेछ। आजको वचनको विषय रहेको छ बाइबलीय सफलता। हामीले सफलतालाई कसरी हेर्ने गरेका छौँ, सफलतालाई हामीले कसरी लिने गर्छौँ? आज संसारले दिएको परिभाषा, सफलताको परिभाषालाई हामीले हाम्रो जीवनमा अपनाइरहेका छौँ कि सफलतालाई हेर्ने दृष्टिकोण, सफलतालाई हामीले निहाल्ने हाम्रो धारणाहरू चाहिँ बाइबलबाट हामीले लिइरहेका छौँ त? यदि संसारले दिएको सफलताको परिभाषाको पछाडि हामी दौडिरहेका छौँ भने हामी गलत लक्ष्य, गलत उद्देश्य लिएर दौडिरहेको हुन सक्छ। यसकारण बाइबलले सफलतालाई हामीले बुझ्न औधी जरुरी छ। यस पृथ्वीमा तपाईले भेट्नुहुने हरेक व्यक्ति सफल हुन चाहन्छ। एउटा अपराधी पनि आफ्नो अपराधमा सफल हुन चाहन्छ र यो कुनै अबाइबलीय कुरा होइन, किनभने परमेश्वरले हामीलाई सफल हुनको निम्ति यस पृथ्वीमा राख्नु भएको छ र हामीभित्र पनि त्यो सफल हुने चाहना हुनु स्वाभाविक हो। तर धेरै पटक सफलता भनेको के हो भनेर थाहा नहुँदै गर्दाखेरि हामीले गलत दौड दौडिरहेको हुन सक्छ, गलत उद्देश्य लिएर हामी दौडिरहेको हुन सक्छौँ। यसकारण आजको दिन बाइबलले सफलताको परिभाषालाई हामी बुझ्नेछौँ र बाइबलले सफलतालाई कसरी प्रस्तुत गरेको छ यो कुरालाई पनि हामी बुझ्नेछौँ। सफलता के हो? बाइबलले यसलाई कसरी परिभाषित गरेको छ? जुन उद्देश्यका लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यो उद्देश्यलाई हाम्रो मृत्यु अघि पुरा गर्नु चाहिँ बाइबलीय सफलता हो। आज मानिसहरूले सफलतालाई आफ्नै आफ्नै अनुभवमा, आफ्नै ज्ञानको आधारमा उनीहरूले परिभाषित गरेको छ। कति मानिसले भन्छ धेरै पैसा कमाउनु चाहिँ सफल हुनु हो। अनि त्यस्तै कति मानिसहरूले फेरि अथाह शक्ति कमाउनु चाहिँ सफल हुनु हो भनेर पनि परिभाषित गर्दछ। त्यहाँ अर्को समूह छ जसले बताउँदछ कि प्रख्यात हुनु, मानिसहरूले हाम्रो नामको जय जयकार गर्नु चाहिँ सफल हुनु हो भनेर पनि परिभाषित गर्दछ। तर बाइबलले चाहिँ हाम्रो जीवनको उद्देश्य, जुन कारणको निम्ति परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभयो, त्यो कारणलाई पत्ता लगाएर त्यो उद्देश्यलाई चाहिँ हामीले हाम्रो मृत्यु अघि पुरा गर्नु चाहिँ बाइबलले सफलता हो। येशू ख्रीष्टको जीवनीलाई यदि हामीले निहाल्ने हो भने उहाँ सफल व्यक्ति हुनुहुन्थ्यो। उहाँले अथाह सम्पत्ति कमाउनु भएन, उहाँ प्रख्यात हुनु भएन, उहाँ संसारभरि घुम्नु भएन, उहाँले पुस्तक लेख्नु भएन, उहाँले शक्ति हासिल गर्नु भएन, कुनै पनि ओहदा, कुनै पनि पद उहाँले रोज्नु भएन, तरै पनि उहाँ सफल व्यक्ति हुनुहुन्थ्यो। किन त? किनभने जुन उद्देश्यका साथ परमेश्वर पिताले उहाँलाई पृथ्वीमा पठाउनु भएको थियो, त्यो उहाँले सिद्ध्याउनु भयो। सफलता साँच्चै नै प्रियहरू सामान्य छ। तपाईँको जीवनको उद्देश्यलाई थाहा गर्नु र तपाईँको मृत्यु अघि नै यसलाई पुरा गर्नु। प्रियहरू, संसारमा तीन किसिमका मानिसहरू हामी भेट्टाउँछौँ। पहिलो किसिमको मानिस चाहिँ पुअर, जो चाहिँ गरिब छ। स्रोत र साधनमा मात्र होइन, उसको सोचमा, उसको मेन्टालिटीमा, उसको एटिट्युडमा, उसले हेर्ने दृष्टिकोणमा, पर्सपेक्टिभमा ऊ गरिब हुन सक्छ, सम्बन्धमा गरिब हुन सक्छ। पहिलो किसिमको मानिस चाहिँ पुअर। दोस्रो किसिमको मानिस चाहिँ रिच, धनी, धनी मानिस। र तेस्रो किसिमको मानिस चाहिँ वेल्दी पर्सन, है, समृद्ध व्यक्ति। र सफल व्यक्ति चाहिँ यो तीनवटा व्यक्तिहरूमध्ये चाहिँ समृद्ध व्यक्ति हो। समृद्ध व्यक्ति चाहिँ उत्पादक हुन्छ, ऊ चाहिँ सृजनशील हुन्छ, ऊ चाहिँ उद्देश्यले भरिएको हुन्छ, ऊ चाहिँ दर्शनले भरिएको हुन्छ। प्रियहरू, सफल व्यक्ति चाहिँ पाँचवटा क्षेत्रमा समृद्ध हुन आवश्यक छ। पहिलो क्षेत्र चाहिँ आत्मिकी क्षेत्र हो। ऊ आत्मिकी क्षेत्रमा समृद्ध हुनुपर्छ।
ऊ व्यक्तिगत रूपमा परमेश्वरसँग नजिक हुनुपर्छ। परमेश्वरसँगको सम्बन्धमा जहिले पनि ऊ स्ट्रङली वृद्धि भएको हुनुपर्छ, विकास भएको हुनुपर्छ। दोस्रो क्षेत्र चाहिँ बौद्धिक क्षेत्र। बौद्धिक क्षेत्रमा पनि ऊ बुद्धिको क्षेत्रमा पनि ऊ ज्ञानको क्षेत्रमा पनि ऊ समृद्ध हुनुपर्छ। उसले परमेश्वरको बुद्धिहरूको खोज गर्नुपर्छ। याकुबले भन्नुहुन्छ, यदि कसैलाई बुद्धिको खाँचो छ भने परमेश्वरलाई त्यसले मागोस् र परमेश्वरले त्यसलाई दिनुहुनेछ। तेस्रो क्षेत्र चाहिँ शारीरिक क्षेत्र। ऊ शारीरिक क्षेत्रमा पनि ऊ समृद्ध हुनुपर्छ। मैले पर्पोजफुल क्रिस्चियन भन्ने भागमा पनि तपाईँहरूलाई बताउँदै थिएँ। प्रियहरू, जब हाम्रो शरीरमा हामी हेल्दी हुन्छौँ, हामी शारीरिक रूपमा हामी तन्दुरुस्त हुन्छौँ, अनि त्यसले चाहिँ हामीलाई अझ प्लस पोइन्ट दिन्छ। परमेश्वरको राज्यमा अझ हामी काम गर्न सक्छौँ, अझ दौडिन सक्छौँ, अझ हामी परमेश्वरको राज्यमा प्रभावशाली रूपमा खट्न सक्छौँ। तर जब यो शरीरमा ताकत हुँदैन, यो शरीरमा जब हामी बल हुँदैन, अनि बाइबलले भन्दछ तिम्रो वृद्ध अवस्थामा चाहिँ तिमीलाई जहाँ जान इच्छा लाग्दैन, जहाँ जान मन पर्दैन, त्यहाँ लगिनेछ। तर तिम्रो युवा अवस्थामा चाहिँ तिमीले आफ्नो परमेश्वरको सम्झना गर। आफ्नो युवा अवस्थामा तिमी तिम्रो लक्ष्य, तिम्रो उद्देश्यमा चाहिँ तिमी दौड तिम्रो आफ्नो युवा अवस्थामा चाहिँ भनेर बाइबलले पनि हामीलाई बताउँदछ। र यो तीनवटा क्षेत्र पश्चात चौथो क्षेत्र चाहिँ सामाजिक क्षेत्र। सामाजिक क्षेत्रमा पनि ऊ चाहिँ समृद्ध हुनुपर्छ। र पाँचौँ चाहिँ प्रभावको क्षेत्रमा पनि ऊ समृद्ध हुनुपर्छ। उसले कति प्रभाव पार्न सक्दछ। सफल व्यक्तिले चाहिँ जहिले पनि आफ्नो जीवनबाट अरूलाई प्रभाव पारिरहेको हुन्छ। उद्देश्य के हो? कुनै पनि वस्तु किन बनियो भनेर परिभाषा दिने मूल कारण नै उद्देश्य हो। परमेश्वरले हामी प्रत्येकलाई एउटा विशेष उद्देश्यको निम्ति बनाउनु भएको छ। जब उहाँले हामीलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, जब उहाँले हामीलाई रच्दै हुनुहुन्थ्यो, जब हामी आफ्नो आमाको गर्भमा रचिँदै थियौँ, उहाँले हाम्रो जीवनद्वारा चाहिँ एउटा विशेष उद्देश्य देख्नुभयो। प्रियहरू, हामी कोही पनि बिना कारण यस पृथ्वीमा छैनौँ। हामी प्रत्येकले परमेश्वरको एउटा विशेष काम गर्नको निम्ति, त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति यस पृथ्वीमा छौँ। जब हामीले हाम्रो जीवनबाट त्यो उद्देश्यलाई पुरा गर्छौँ, परमेश्वरको नजरमा हामी सफल हुन्छौँ। जीवनको मूल्य यसको अवधिमा होइन, तर यसको दानमा हुन्छ। येशू ख्रीष्ट केवल 33.5 वर्ष मात्र यस पृथ्वीमा रहनुभयो, तर पनि उहाँले आफ्नो जीवनको उद्देश्य पुरा गर्नुभयो। यसकारण हामी उहाँलाई सफल व्यक्तिको रूपमा लिन सक्छौँ। तपाईँ कति लामो अवधि यस पृथ्वीमा बाँच्नुहुन्छ यो महत्त्वपूर्ण कुरा होइन, तर जतिन्जेल बाँच्नुहुन्छ त्यो बाँचिन्जेलसम्म त्यो अवधिमा के हामीले परमेश्वरको उद्देश्य पुरा गर्छौँ? हाम्रो जीवनको अस्तित्वको कारण हामीले थाहा पाउँछौँ, त्यो नै महत्त्वपूर्ण हुन्छ। बाइबलमा सबैभन्दा लामो वर्ष 969 वर्ष बाँच्ने व्यक्तिको विषयमा हामी एउटै कुरा भेटाउँछौँ, ऊ मर्यो। तर येशू ख्रीष्ट जो 33.5 वर्षसम्म मात्र बाँच्नुभयो, उहाँ यति प्रभावशाली रूपमा बाँच्नुभयो। सुसमाचार लेखकले उहाँको जीवनीको विषयमा यसरी बताउनुहुन्छ, यदि उहाँले आफ्नो जीवनमा गरेका हरेक थोक लेख्ने हो भने चाहिँ त्यो पुस्तकहरू चाहिँ संसारभरि अटाउँदैन थियो। अब हामी कल्पना गर्न सक्छौँ उहाँ कति प्रभावशाली रूपमा बाँच्नुभयो। उहाँले आफ्नो जीवनको प्रत्येक पल आफ्नो उद्देश्यमा लगानी गर्नुभयो। हामी बाइबलमा हिजकिया राजाको विषयमा पनि भेट्टाउँछौँ। जब हिजकिया राजाले मृत्युलाई सामना गर्नु पर्यो, तब उसले परमेश्वरलाई भनेको छ, प्रभु मलाई अझै वर्ष आउने वर्षहरू थपिदिनुहोस्। जब परमेश्वरले हिजकिया राजाको जीवनमा 15 वर्ष थपिदिनु भयो, त्यो 15 वर्ष चाहिँ इजरायलको सबैभन्दा वर्स्ट टाइम थियो। किनभने हिजकिया राजाले त्यो 15 वर्षमा इजरायलको सबैभन्दा दुष्ट राजाहरूलाई चाहिँ जन्म दिएको छ। प्रियहरू, जब हामीले मृत्युलाई सामना गर्नुपर्ने हुन्छ, के हामी मृत्युलाई गर्वसाथ सामना गर्न सक्छौँ? यदि हामीले हाम्रो जीवनको उद्देश्यलाई पुरा गरेका छौँ भने मृत्युदेखि हामी डराउँदैनौँ। हामीले हाम्रो दौडलाई पुरा गरेको छौँ भने हामी सो इच्छाले हामी परमेश्वर कहाँ जान सक्छौँ। हाम्रो जीवनमा कुनै पनि रिग्रेट भन्ने कुरा हुँदैन। यसकारण सफल व्यक्ति चाहिँ त्यही व्यक्ति हो जसले परमेश्वरको इच्छालाई आफ्नो जीवनद्वारा चाहिँ पुरा गर्दछ। परमेश्वरले आफ्नो जीवनमा राखिदिनु भएको उद्देश्यलाई उसले भेट्टाउँछ र आफ्नो मृत्यु अघि पुरा गर्दछ। आज मानिसहरू भड्किरहेका छन्, आज मानिसहरू दुविधामा छन् प्रियहरू। आज इसाईहरू पनि संसारको दौडमा दौडिरहेका छन्। हाम्रो दौड चाहिँ परमेश्वरबाटको हुनुपर्छ। हाम्रो उद्देश्य चाहिँ परमेश्वरबाटको हो। हामी चाहिँ भिन्न दौडमा छौँ। हामीले हाम्रो यो छोटो जीवनमा परमेश्वरको उद्देश्यको निम्ति हामी जिउनुपर्छ। जब हामी परमेश्वरलाई सामना गर्छौँ, फेस्ट गर्छौँ, अनि त्यो दिनमा चाहिँ हामीले गर्वका साथ भन्नुपर्छ, प्रभु जुन उद्देश्यको निम्ति, जुन कारणको निम्ति मलाई पृथ्वीमा राख्नु भएको थियो त्यो मैले पुरा गरेँ। प्रियहरू, हामी विशेष रूपमा बनाइनुको कारण पनि हामीले विशेष उद्देश्यलाई पुरा गर्नुपर्नेछ। यसकारण परमेश्वरले हामीलाई अनि अब्बलतामा बनाउनु भएको छ, हरेक वरदानले भर्नु भएको छ, हरेक क्षमता र बुद्धिले हामीलाई भर्नु भएको छ, ताकि हामी यस पृथ्वीमा सफल जीवन जिउन सकौँ। म विश्वास गर्छु तपाईँले गलत दौड दौडिनु हुने छैन, तपाईँले गलत उद्देश्यमा तपाईँ सफल हुनुहुने छैन। गलत क्षेत्रमा सफल हुनु भनेको चाहिँ प्रियहरू असफल हुनु बराबर हो। परमेश्वरले तपाईँलाई अवसर दिनुभएको छ, परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ र यो बेला हो कि तपाईँले आफ्नो उद्देश्यमा तपाईँले आफ्नो जीवनलाई लगानी गर्नुपर्ने बेला आइपुगेको छ। अनि म यो पनि विश्वास गर्छु कि तपाईँले आउँदो दिनमा तपाईँले आफ्नो जीवनलाई खेलाचीमा जिउनु हुने छैन, तर परमेश्वरको उद्देश्यको निम्ति, परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको दौडको निम्ति तपाईँ दौडिनुहुनेछ।